हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा भ्लगमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई कुन रेसिपी लिएर आइसकेको छु पक्कै पनि थाहा भइसकेको छ। आज चाहिँ मैले सुन्तला र भोगटेको अचार साधेको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो पक्कै पनि मन पर्नेछ। सुरुमा चाहिँ मैले भोगटे लिएको छु। मैले चाहिँ यो भोगटेको बोक्रा झिक्न लागेको छु। हजुरहरूलाई जसरी सजिलो हुन्छ त्यसरी नै भोगटेको बोक्रा काटेर झिक्नुहोला। यो समयमा अहिले गाउँघरमा भोगटे सुन्तला पाउने सिजन पनि हो। हजुरहरूले बजारमा पनि सजिलैसित किन्न सक्नुहुनेछ। मैले भोगटे पनि राम्रोसँग तासिसकेको छु। अब चाहिँ म यसको गुदी झिक्नको लागि कटिङ गर्छु। हजुरहरूले भोगटेको गुदी झिक्दाखेरि भोगटेको गेडालाई चाहिँ फाल्नुहोला, राम्रोसँग केलाएर भोगटे साध्नुहोला। मैले सबै भोगटे केलाइसकेको छु। अब चाहिँ म सुन्तला छोडाउँछु। मैले चाहिँ यसरी सुन्तला केलाएको छु। यसरी केलाउँदाखेरि सबैतिर मसलाहरू राम्रोसँग छिर्न पाउँछ र झन् मिठो स्वाद आउँछ साधेको अचारको। मैले चाहिँ बहिनीहरूलाई पनि यसरी काम लगाएँ, उनीहरूलाई गर्न रहर लागेर। सुन्तला र भोगटे मैले राम्रोसँग केलाइसकेको छु, हेर्नुहोस् त। अब चाहिँ म अचार साध्नको लागि यो एउटा भाँडामा राख्न गइरहेको छु। अब यसमा म चिनी राख्छु। हजुरहरूलाई कति गुलियो मनपर्छ त्यही अनुसार चिनी राख्नुहोला। त्यसै गरी मैले दही पनि राखेँ, धुलो खोर्सानी पनि मैले राखेँ। हजुरहरूलाई कति पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। थोरै मैले नुन पनि राखेँ। त्यसै गरी मैले प्यान बसालेँ। यसमा चाहिँ मैले थोरै तोरीको तेल राखेँ। यसमा चाहिँ अब म थोरै मेथी पनि राख्छु। यो चाहिँ साधेको अचारमा झान्नको लागि हो। त्यसै गरी मैले बेसार पनि राखेँ थोरै। अब चाहिँ यो झान्नको लागि रेडी भएको छ। अब चाहिँ मैले यसमा झाने। हेर्नुहोस् त, एकदम राम्रो देखिएको छ। अब चाहिँ म यो चम्चाको सहायताले राम्रोसँग सबैतिर लागोस् भनेर मोल्न गइरहेको छु। हजुरहरूले पनि मोल्दाखेरि एकदम राम्रोसँग मोल्नुहोला, सबैतिर लाग्ने गरी। मैले चाहिँ यो राम्रोसँग मोलिसकेको छु। अब चाहिँ यो खानको लागि एकदम रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदम दामी देखेको छ। अब चाहिँ म यो अचारलाई एउटा भाँडोमा राख्न गइरहेको छु खानको लागि। भोगटे र सुन्तलाको अचार साधेर खाँदाखेरि एकदम मिठो हुन्छ। त्यसै गरी यो बनाउन पनि एकदम सजिलो छ। खासै धेरै सामानहरू पनि चाहिँदैन। घाममा बसेर खाँदाखेरि यो अचार एकदम मिठो हुन्छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। Bye bye.